अब यसपालि बाँच्यो, अब फेरि चाहिँ के भन्छ थाहा छैन होइन।
पिसाब थैली नै काटेर चाहिँ फाल्नुपर्छ, अनि त्यहाँबाट पाइप यहाँबाट प्वाल पारेर पाइप चाहिँ यहाँ ब्याग फिट गर्नुपर्छ भनेर रहेछ। अब कहाँबाट चाहिँ उहाँको सत्कर्मले भगवान कृपाले यहाँ पत्ता लगाएर यहाँ आइबक्स्यो। आज एक महिना पुरा भयो। 4-5 किलोमिटर हिँड्ने त उहाँको लागि सामान्य कुरा हो। उहाँको चाहिँ
परेको होइन, औषधि खानु परेको होइन, कतै घुम्नु जानु परेको होइन, कोदालो खन्नु परेको होइन, हलो जानु परेको होइन, बसेर खाँदै अब निको भइसक्यो।
यहाँ आउँदाखेरि पिसाबबाट रगत बगिरहेको थियो उहाँको। अनि आएको 7 दिन, करिब 7 दिनमा आयो नि त त्यो रगत बग्न बन्द भयो, बिस्तारै राम्रो हुँदै।
You are watching Latest Nepal.
Bhimbahadur Magar चाहिँ हजुर ओखलढुङ्गा होइन त, 70 वर्ष भयो उमेर होइन त।
ए, के भयो थियो उहाँलाई डाक्टर साहब?
उहाँ पनि क्यान्सरकै समस्या हो।
ए, भनिदिनु त अलिकति उहाँको बारेमा।
अब त्यो पिसाबमा समस्या आएको रहेछ उहाँलाई।
पिसाबबाट रगतले रगत गएको।
त्यो पहिला त चाहिँ ट्युमर भयो भनेर चाहिँ त्यहाँ ट्युमर काटे रहेछन् चाहिँ पिसाब थैलीमा।
हजुर।
त्यस पछाडि रगत त फेरि लगातार बग्न थाल्यो। त्यस पछाडि त यो पिसाब थैली नै काटेर चाहिँ फाल्नुपर्छ, अनि त्यहाँबाट पाइप यहाँबाट प्वाल पारेर पाइप चाहिँ यहाँ ब्याग फिट गर्नुपर्छ भनेर रहेछ। अब कहाँबाट चाहिँ उहाँको सत्कर्मले भगवान कृपाले यहाँ पत्ता लगाएर यहाँ आइबक्स्यो। आज एक महिना पुरा भयो।
अब 30 दिन भयो।
8 दिन, आज 30 दिन पुरा भयो, भोलि फर्किँदै गइबक्सिन्छ। यहाँ आउँदाखेरि पिसाबबाट रगत बगिरहेको थियो उहाँको। अनि आएको 7 दिन, करिब 7 दिनमा आयो नि त त्यो रगत बग्न बन्द भयो, बिस्तारै राम्रो हुँदै गएर 7 दिन जतिमा चाहिँ कम्प्लिटली बन्द भयो। अहिले त अब उहाँ 4-5 किलोमिटर हिँड्ने त उहाँको लागि सामान्य कुरा हो। उहाँको चाहिँ यो अब ड्रेसअप पहिरनले पनि सबै कुराहरू बुझ्न सकिन्छ। जुत्ता पनि किनेर यहाँ आउँदाखेरि ल्याइबक्सिएको छ, त्यो जुत्ता उहाँले लगाइबक्सिन्न।
ब्याक टु नेचर।
त्यसबाट एकदम नेचुरल होइबक्सिन्छ होइन।
ए हजुर, भन्नु न, उमेर 70, के के भएर आउनु भएको थियो?
उमेर 70 वर्ष पुगिसक्यो।
तपाईँकै मुखदेखि ठुलो आवाजमा भनिदिनु त। हजुर, के भएर आउनु भएको थियो भनिदिनुहोस् त।
पिसाबबाट रगत गएको, रगत गएर पर उसमा हेल्पीमा आएर उ गर्यो सबै लो।
ए हजुर।
फेरि यसपालि लो 6 महिना पुगेपछि त काट्नुपर्छ भने, काटेर फालेर अनि अर्को पाइप लाउनुपर्छ भने छोरा र ज्वाइँभरि यहाँ ल्याएको गएको। अनि अहिले मलाई राम्रै भयो, काट्नु पनि परेन, धेरै दिन पनि लागेन।
ए कति दिन भयो यहाँ आउनु भएको?
अब भन्नु त आज 30 दिन भयो, अब भोलि 31मा हिँड्ने।
30 दिन भयो। ठिक रहेछ यो हस्पिटल भन्दा यो ठिक रहेछ?
यो ठिकै राम्रो लाग्यो, राम्रो ठिक हो।
ए, यहाँ के के गर्दा रहेछन् त नि?
गर्नु त अब केही खानु बसेर फलफुल खुवाइरहेछ, केही गर्नु परेको होइन, औषधि खानु परेको होइन, कतै घुम्नु जानु परेको होइन, कोदालो खन्नु परेको होइन, हलो जानु परेको होइन, बसेर खाँदै अब निको भइसक्यो।
ए, यहाँको विधि मन पर्यो तपाईँलाई? के छ यहाँ उपचार गर्न आउने तपाईँ जस्तै बिरामी रोगीलाई के भन्नुहुन्छ?
मन पऱ्यो।
ठिक छ यो ठाउँ?
उहाँ घरमा कि यहाँ भनेको?
यहाँ क्या जो भिडियो हेर्दैछ नि तपाईँहरूको, उहाँहरू पनि आउन चाहनुभयो भने के भन्नुहुन्छ? यो ठाउँमा आउँदा हुन्छ?
उपचार यहाँ गर्न आउन चाहनेलाई चाहिँ यहाँ आऊ भन्ने कि नआऊ भन्ने हो?
आऊ भन्ने, आऊ आऊ
किन आऊ भन्ने?
किन आऊ भन्ने?
भन्ने। यस्तोमा किन खाएर कहीँ औषधि खानु पनि नपर्ने, काटकुट गर्नु पनि नपर्ने होइन। अनि यहाँ नगई कहाँ जान्छ त?
यहाँ नभए कहाँ जाने? अब तपाईँले बाँचे भन्ने आत्मविश्वास छ?
अब यसपालि बाँचेँ, अब फेरि चाहिँ के भन्छ थाहा छैन होइन। अब यसपालि चाहिँ बाँचेँ अब।
बाँच्नु है भनेपछि यहाँ आएर बाँचियो। दबाई सबै केही खानुहुन्न? पहिला के खानु, कति खानुहुन्थ्यो?
दबाई सबै केही खानु, दबाई पहिला पनि नदिएको, मलाई पिसाब आउनेबाट औषधि लगाइदिने त्यति हो, दबाई पनि नदिएको।
ए ए हजुर।
अनि त्यो दबाई दिँदा दिँदै त 20-25 दिन जति हेल्पीमा बग्यो, अनि त्यहाँबाट निको भयो भने घर गएको। फेरि 6 महिना पछाडि त म आफूलाई सुनाएको होइन है, केटालाई 6 महिना पछाडि त्यस्तै भयो भने त्यहीँ काट्नुपर्छ है भन्ने हल्ला गरेछ।
ए, काट्नुपर्छ भन्नु।
अनि त्यहाँबाट छोराले अनि गरेर अनि छोरा र ज्वाइँभरि यहाँ यता ल्याएको, अब राम्रै भयो यसपालिलाई चाहिँ। अब फेरि भने कुरो त आफ्नो कर्म होइन, के हुन्छ।
ए ए ल बुवा, हस् ल डाक्टर साहब, हजुरलाई धेरै धेरै बधाई छ।
हस्, धेरै धेरै धन्यवाद छ। यो नम्बर पनि म भनिदिइहालौँ, फेरि हजुरले त्यहाँ राख्दाखेरि पनि राम्रोसँग हेर्न भ्याउँदैनन् कि क्या हो।
हो, मागिरहनु।
मेरो कन्ट्याक्ट नम्बर 9851085458, वाट्सएप नम्बर पनि यही नै हो। वाट्सएपमा चाहिँ सम्पर्क गर्न चाहनेहरूले सम्पर्क गर्न सकिबक्सिन्छ।